मन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा।
सभामुखसँग कसरी मुख छाडेर बोलिरहनु भएको छ?
के भन्नुभयो?
सभामुखसँग कसरी तत्र मम गरिरहनु भएको छ?
यो सरकारको प्रधानमन्त्री छ कि छैन? छ।
बालेन्द्र शाह बीचमै उठेर हिँड्नुभयो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
केटाकेटी पारा भयो त्यो। बहस पैरवी सुन्दाखेरि को चाहिँ हामी जान्ने होइन, कसले कसलाई धेरै आरोप लगाउन सक्ने भन्ने हिसाबबाट उद्धत भएको जस्तो देखियो। यो सरकारको प्रधानमन्त्री छ कि छैन? छ भने प्रधानमन्त्रीले सदनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? सांसदहरूले उठाएका प्रश्नहरूको सरकार प्रमुखको हैसियतले उत्तर दिनुपर्छ कि पर्दैन? संसदमा उभिएर सांसदहरूको उत्तर नदिनु भनेको जनताका प्रश्नहरूको उत्तर नदिनु भन्ने बुझिन्छ। जनताका प्रश्नको उत्तर दिन नसक्नु भनेको अयोग्यता र असक्षमताको नमुना हो। के हाम्रो प्रधानमन्त्री अयोग्य र असक्षम बन्नुभएको हो त? जनता सरकारदेखि नै असुरक्षित महसुस गरिरहेका छन्। यो बेला जनता सरकारसँग डराएर बाँच्नुपर्ने हो? यही हो त लोकतन्त्र? जनताको जीवधनको सुरक्षा गर्न नसक्ने, सीमा रक्षा गर्न नसक्ने सरकारलाई कसरी सफल सरकार भन्न सकिन्छ? सीमावर्ती क्षेत्रमा छिमेकी मुलुकले गरिरहेको निर्माण कार्य नेपाल सरकारलाई सोधेर गरिरहेको हो या आफू खुसी निर्माण गरिरहेको हो? उदाहरण हामी महाकाली नदीको पारिपट्टिको तटमा भइरहेको निर्माणलाई हामी देख्न सक्छौँ। सरकार किन मुखदर्शक बनेको छ? यसको उत्तर सरकारले सदनलाई अथवा पत्रकार सम्मेलन गरेर जनतालाई दिएको राम्रो। समन्वय, सहकार्य र सन्तुलन गुमाएर सरकारले शान्ति सुव्यवस्था कायम गर्न सकेको छैन। देशैभरि जनता आक्रोशित र आन्दोलित छन्। आज आत्महत्या गर्ने सम्मको बाध्यता सरकारले निम्त्याएको छ। अब कसरी शान्ति सुरक्षा कायम गर्छ यो सरकारले? विदेशी ऋण, डोजर, आतंक, प्रहरीको लर्को, बुट, लट्ठी र बन्दुक मात्रै देखाएर सरकारले कस्तो खालको सुशासन र विकासको नमुना देखाउन खोजेको? वीरगञ्ज गण्डक चोकदेखि मितेरी पुल, बुटवल, हेटौडा, काठमाडौँका सामाखुसी, सीतापाइला लगायत देशैभरिका स्थानहरूमा बाटोको मापदण्ड भन्दै घर भत्काउँदै आतंक फैलाउँदै जनताको निजी सम्पत्ति माथिको आक्रमण कहिले रोक्छ यो सरकारले? कि सबै घर भत्काएर बालुवाको रासमा देशको विकासको खाका कोर्ने हो? यसको उत्तर हामीलाई चाहिन्छ। देश विकासका लागि भनेर यहाँनिर सदनमा धेरै बोलिरहेका छौँ। तपाईँभन्दा म जान्ने, मभन्दा तपाईँ जान्ने भन्ने हिसाबबाट पनि यहाँनिर फर एन्ड अगेन्स्ट कुराहरू भइरहेका छन्। एउटा सानो कर्मचारीदेखि लिएर राजनीति गर्ने तपाईँ हामी जस्ता झुटो बोल्नु छ, मौका यही हो भनेर मौकामा चौका हान्नुपर्छ भन्ने हाम्रो मनोविज्ञानका कारणले गर्दाखेरि आज जति नै राम्रो नीति हामीले बनाए पनि, जति नै राम्रो कार्यक्रमको बारेमा छलफल गरे पनि हाम्रो नियत ठिक नभएको कारणले नेपालीले उन्नति गर्न सकेन भन्ने निचोड चाहिँ मेरो हो। आर्थिक भ्रष्टाचार, नीतिगत भ्रष्टाचारदेखि लिएर अनेक परिका छैन ठगी गर्ने, त्यो ठगीमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न बन्ने, त्यसको तपाईँको प्रतिशोधले, त्यसको प्रतिशतले हामीले चाहिँ के अरे आफ्नो जीव पालिराख्नुपर्ने यो चलनको हामीले अन्त्य नगरुन्जेलसम्म यस्ता सदनहरू थुप्रै गठन हुन्छन्, हामी जस्ता सांसद थुप्रै आउँछन् जान्छन्, सरकारहरू बन्छन्, विघटन हुन्छन्, तर हामीले प्रगति गर्न सक्दैनौँ। हामी सरकारलाई प्रश्न गर्छौँ, त्यसलाई सरकार पक्षले अन्यथा मान्नुपर्ने, प्रतिवाद गरिहाल्नुपर्ने भन्ने कुरा छैन। हामी सरकारलाई मार्गदर्शन देखाउँछौँ, हामी सरकारलाई यसो गरौँ उसो गरौँ भनेर सल्लाह दिन्छौँ। सरकारले पनि हामी मात्रै जान्ने भन्ने हिसाबले आफ्नै तपाईँको चाहिँ मनको गीतहरू लेखेर नीति तथा नियम कानुनहरू बनाउनु हुँदैन। हामीले दिएका सल्लाहहरूलाई तपाईँहरूले गम्भीर भएर स्वीकार्नुपर्छ। हामी गरिबलाई हेप्छौँ, गरिब बिना देश चल्छ, संसार चल्छ, काठमाडौँमा बसेका गरिबहरूलाई खेदाइहाल्नुपर्छ भन्ने किसिमको नीति अख्तियार गर्यो भने भोलि तपाईँको चाहिँ यहाँ घरहरू बन्छन्, बाटाहरू बन्छन्, फोहोर तपाईँको चाहिँ उठाउने काम हुन्छ यहाँ। तपाईँ हामीले गर्ने हो। म त रेडी छु, म त बेल्चा हानेरै आएको मान्छे हो, एनी टाइम एनिथिङ होइन, एनी वर्क। त तपाईँ रेडी हुनुहुन्छ?
मान्य सदस्यहरू, नियमावली छ। मान्य सदस्यहरूले बनाएको नियमावली, म मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली, मान्य सदस्यहरू, आफ्नो भाषालाई मर्यादित गर्नुहोस्।
यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्। माननीय सदस्यहरू, माननीय सदस्यहरू, माननीय सदस्यहरू, माननीय सदस्यहरू, माननीय सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
आवाज उठाउनु भयो, केही कुरा उहाँहरूलाई चित्त बुझेन होला, चित्त नबुझेको कुरा बोल्न पाइन्छ, भन्न पाइन्छ, तर विपक्षी भन्दैमा सभामुखलाई बोल्नै नदिकन सभामुखको कुरै सुन्दै सुन्दैन, हामीले जे जे भन्यो त्यही त्यही हुनुपर्छ भन्ने हुन्छ कि हुँदैन? हामीले भन्न खोजेको के मात्रै हो भने सभामुखले प्रतिनिधि सभा नियमावलीको नियम पढेर सुनाउँदै हुनुहुन्छ, विधि पढेर सुनाउँदै हुनुहुन्छ, मलाई एकछिन बोल्न दिनुहोस् भनेको छ। प्रतिनिधि सभामा सभामुखले पनि बोल्नको लागि टाइम माग्नुपर्ने भयो भने सभा कसरी सञ्चालन हुन्छ? त्यसैले जनताका प्रतिनिधि हामी पनि जनताबाट अनुमति भएर आएको, हामी सत्तापक्ष छौँ, हामी जिम्मेवार छौँ, तर प्रतिपक्षको जिम्मा होइन।
अनि तपाईँ
सदनको गरिमालाई कायम राख्ने कुरा प्रतिपक्षको जिम्मेवारी होइन।
के गरिमा कायम राख्नु भएको छैन?
एकैछिन म भने सभामुखको गरिमालाई सभामुखसँग कसरी मुख छाडेर बोलिरहनु भएको छ उहाँ?
के भन्नुभएको थियो? के मुख छाड्नु भएको थियो?
सभामुखसँग कसरी तत्र मम गरिरहनु भएको छ उहाँ?
के मुख छाड्नु भएको थियो भन्नु न?
होइन, त्यो त तपाईँले फेरि मैले पनि मुख छाडेँ, अब ठ्याक्कै फेरि कसरी मैले कसरी मुख छाड?
होइन, हामी त सुनिँदैन कि तपाईँले त भन्नै नहुने शब्द भन्नुभएको थियो।
जो भाषा संसदीय नियमावलीभित्र त्यो भाषा पर्दैन। त्यो भाषा भनेको सबैले सुन्न नमिल्ने गरी भाषा। रिस उठ्यो भन्दैमा गाउँमै झगडा परेको जस्तो हो। सभामुखले बोल्न टाइम दिनुभएको छ।
आज संसदमा जे देखियो अलग देखियो, पुरा हंगामा। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गरेको अथवा बोलेको त्यो दृश्य एउटा यस्तो किसिमको एउटा आक्रोश थियो जहाँ गाउँघरमा एउटा झगडा हुन्छ एउटा छिमेकीमा, त्यस्तै किसिमको एउटा आक्रोश देखिएको थियो। र श्रम संस्कृति पार्टीका हर्क साम्पाङले चाहिँ पहिलेदेखि केही कुराहरू सोधिरहेका थिए कि जवाफ मागिरहेका थिए प्रधानमन्त्रीसँग, र प्रधानमन्त्रीसँग जवाफ माग्दै गर्दा आज फेरि प्रधानमन्त्री नै संसदमा उपस्थिति नभइसकेपछि र अनि जवाफ नदिइसकेपछि अनि र त्यो प्रधानमन्त्रीको जवाफ भने आज अर्थमन्त्रीले प्रधानमन्त्रीले दिने जवाफ चाहिँ अर्थमन्त्रीले दिन लाग्दा, स्वर्णिम अग्लेले त्यो जवाफ दिन लाग्दा चाहिँ यो हङ्गामा भएको हो भन्ने कुरा बुझिन्छ। र हर्क साम्पाङको साथसाथमा चाहिँ एमाले, काङ्ग्रेस अनि राप्रपाका ज्ञानेन्द्र शाहीहरूले पनि साथ दिएका छन् र त्यसैले आज एकदम हङ्गामा भएको छ। यो हङ्गामा चाहिँ एउटा ठुलो नौलो कुरा त होइन, तर योभन्दा पहिला पनि काङ्ग्रेस, एमाले, माओवादी हुँदा पनि, रासोपा हुँदा पनि यस्तै टेबल हानाहान अनि चाहिँ कुर्सी फालाफाल यस्तै चिच्याउने यस्तै किसिमको आक्रोश त देखिन्थ्यो नै, यो कुनै ठुलो कुरा त होइन। तर मेन कुरा के हो भने हामीले पनि चाहेको कुरा के हो भने बालेन शाह आएर बोलिदिनुपर्छ भन्ने चाहिँ हाम्रो पनि चाहना हो।